आज रातिको भारी वर्षाको कारणले ल दत्त मामालाई हामी यहाँ मेलोमा लाग्यो।
मेरोतिर अब मेरोतिर लाग्यो हुँदैन, यहाँदेखि बनाउनु सुरु गरिहाल्यो।
ल ल दर्शकवृन्द, यति बेला यहाँ देख्न सक्नुहुन्छ आज रातिको भारी वर्षाको कारणले गर्दाखेरि यति धेरै माथिबाट चाहिँ ढुङ्गा, माटो, गिट्टी, बालुवा लगायतको चाहिँ फोहोर बगाएर ल्याएको छ। आमामा, ल हेर्नुहोस् त, बाफरे।
हजुर, हिजो म अघि बिहानै त्यो हजुर, अनि माथि त मजाले त्यो हाम्रो ट्रेन मजा भयो नि त, आयो त्यहाँ त्यो चोकमा पनि राम्रो त्यो यस्तो बनायो, मजा भयो। त्यो बाहिरबाट आएकोले बगाएको छ हिजो, त्यो त
यहाँनिर चाहिँ यो सफा गर्नुपर्ने छ क्या।
त्यतापट्टि नै सफा गर्नु होला। यो चाहिँ अब अलिक
यो त निकालेछ नि त राति यो ढकनी। ए यो भित्र त पुरै टन्नै रहेछ नि, छ्याप्पै। यसलाई त झिक्नु पर्यो होला कि कसो गर्नु पर्यो दाजु?
हजुर, यसलाई निकाल्नु पऱ्यो। अहिले साथीहरू आएपछि हाम्रो हुन्छ, साथीहरू आएपछि यसलाई निकालेर फेरि हजुर निकालेर फेरि हजुर निकालेर यसलाई क्लियर गर्नु पऱ्यो भन्ने आज मेरो साथीको कुरा छ।
यो ढकनलाई निकालेर अनि निकाल्नु पर्यो।
अब
यो माथिको मिस्किटी राखिएको थियो नि, त्यही बगाएर ल्याएको हो यो।
हजुर होइन, हिजो बेलुका पुर्याएको थियो, त्यो मिलाएको थियो माथि डोजरले, त्यो हजुर जति मिलाएको थियो त्यति चाहिँ स्वातै ल्याएछ, स्वातै लगेको त्यही भन्छ।
ए ठ्याक, ए हे ला, ए
अरू त्यस्तो खास केही असर छैन, राम्रो केही बिगारेको छैन त्यहाँ, सिर्फ त्यो हिजो पुरेको मात्रै उ गरेको बगाएको, अरू त्यस्तो केही भएको छैन।
ए ल साथीहरू, आहा, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ यो चिज नारायण पथ यहाँ रहेको छ। नारायण पथ, यही नारायण पथमा मिलाउन भनेर राखिएको जति पनि मिस्किटीहरू छन् ती मिस्किटीहरूलाई चाहिँ सिधै यहाँबाट चाहिँ नि बगाएर यसरी यहाँ ल्याएको छ। आज अत्यन्तै ठुलो पानी परेको छ भनेदेखि त्यो मिस्किटीहरूलाई हामी यतातिर पनि देख्न सक्छौँ, पुरै यता देख्न सक्छौँ, किनभने यो गिटीले यो कालो पत्रेलाई बिगार्न सक्छ। एहे, पानी त उता पो गएछ त, धेरै पानी उता पनि गएछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, बिगार्न सक्छ। त्यसो भएको हुनाले गर्दाखेरि मेयर साहबले चाहिँ नि यहाँ दिदी हेर्नुहोस् त, बिहान आइसक्नु भएको छ, कति माया लाग्दो
त्यही त, त्यो उ गर्नुले गर्दा
काम गर्नलाई यति हेर्नुहोस् त ल, बिहानै काम गर्नलाई आइसक्नु भएको छ, हेर्नुहोस् है यहाँ।
चाहिन्छ नि त गाडी रोक्नलाई।
ल यहाँ पनि अलिकति क्षति पुर्याएको छ। अस्ति भर्खरै मात्र यो ढलाइ गरेर चाहिँ नि मिलाइएको थियो।
मान्छे छ यहाँ बसेको?
यहाँ त छैन,
होइन, कसको घर हो नि यो?
यो काठमाडौँ बस्छ होला यहाँ।
काटेर यस्तो राउन्ड बाटो बनाउनु पर्ने।
अस्ति मात्रै ढलाइ गरेर यो बनाएको होइन, यो हेर्नुहोस् त फेरि खत्तमै भएछ नि त। ए ल हट्टेरिका, यो त फेरि कलपट होला, यो पनि बन्द जस्तै छ। ल यो ड्रेनमा पानी पक्कै पनि राति अटेको थिएन, अवश्य पनि पानी नअटिसकेपछि यसरी यो माथि सडकमा पानी दौडिएको थियो, दौड्यो, सडकमा दौडेर यसरी बाहिर निस्किएको थियो। बाहिर निस्किएर बाहिर सडकमा धनकुटे रोडको सडकमा चाहिँ छताछुल्ल भएको थियो रहेछ भनौँ न। माथिसम्म चाहिँ लड्काइराखेको छ भनेदेखि कत्रो पानी आयो राति। नारायण चोकतर्फ चाहिँ यति बेला म जाँदैछु साथीहरू। ल माथिको यो मिसगिटी बगाएर टन्नै ल्याएको रहेछ आजै। मिसगिटी ल्याएर चाहिँ नि हिजो त पानी पनि कत्रो आएको थियो, बितन्डै मचाएछ नि त नि। ल हेर्नुहोस् त, ओहो यहाँ चाहिँ बरु ठिक रहेछ होइन। पानी चाहिँ विशेष गरेर चाहिँ यहाँ पानी भरिसकेपछि सिधै यसरी बाहिर निस्किएको रहेछ पानी। यहाँदेखि यहाँ निस्किएर अनि यो सडकमा गयो, यो रोडमा निक्लेको रहेछ पानी। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अनि चाहिँ सडकतिर छताछुल्ल भएको रहेछ। ल साथीहरू, यति बेला हो यहाँकै माटो चाहिँ जुन मिसगिटी छ नि, यो मिसगिटीलाई चाहिँ बगाएर तल सडकमा ल्याएको देखिन्छ। ओहो ल सुरु भइसकेछ। ओहो पार्वती दिदी आइसक्नु। ल दिदी नमस्ते।
नमस्ते।
राति पानी दह्रो आएछ है, बाफ्रे पानी त भयङ्कर राति आएको हुँदा सडकमा सबै बालुवाहरू ल्याइदिएको छ भने यति बेला यहाँ यता नि पसेको रहेछ। हाम्रो कैलाशजी सुरु गरिसक्नु भएको छ। ऊ पर छ। ल परेर पनि हाम्रो देवराज मामा पनि आइसक्नु भएको छ। ल एकैछिनमा कहाँदेखि आइपुग्नु भयो सबैजना।
सडकमा गेडागेडी गिट्टीहरू छन्, त्यसलाई पनि हामीले सडकबाट रिमुभ गर्नुपर्ने अवस्था देखिएको छ।
हामी होइन, एक ठाउँमा राख्नुपर्छ, भरे ट्र्याक्टरमा हाल्न सकिँदैन, एक ठाउँमा राख्नु।
ल, यो जति पनि यहाँ कलपट छ यहाँ, यो पुरै माथिबाट आएर बालुवाले चाहिँ जाम भएको छ यहाँ। नपत्याए तपाईँले यहाँ देखाउँछु, पुरै बालुवा छ, यो बालुवालाई सबै निकाल्नुपर्ने अवस्था छ। ल। ल, एकैछिनमा सफा भइसक्यो है साथीहरू। ल, दत्त मामा पनि आउनु भएको छ यहाँ। हाम्रो खगेन सर पनि आइसक्नु भएको छ। ल, दत्त मामाले पनि टिप्न थाल्नुभयो अब। ल है, हाम्रा दत्त मामालाई हामी यहाँ आज चाहिँ मैले देखेँ उहाँलाई नालीतिर छिरेर चट्टसँगले चाहिँ नि हुन्छ नि काम गरिरहेको। मेयर साहब त जहिले पनि हुनुहुन्छ नालीमा।
आउँदैछ गैँतीहरू। दत्त मामा माछा मार्दै हो?
हेलो, गाली छेकेको
आज राति त भयङ्कर पानी आएछ नि मामा
रातभरि आएको थियो पानी।
है। पानी त कहीँ क्षति त्यत्रो ठुलो त बनाएन नि, सुनिएको छैन,
त्यति साह्रो गल्ती त गराएको छैन।
गराएको छैन। ल
अर्काको देशमा दुनियाँ मान्छे मरिसक्यो, कति कति मऱ्यो मऱ्यो।
ओहो, ल हेर्नुहोस् त साथीहरू। ल झ्याम्पलहरू पनि धमाधम आउँदैछ अब भने चाहिँ। पुरै यो ड्रेनहरू ब्लक भएको रहेछ। गहिरो छ,
यो त गहिरो छ नि सर, ल हेर्नु न, अब यो पुरिएर मिसकेटी कति आएको छ।
गहिरो छ है पुरै, यो त पुरिएर नि। ए
यो निकाल्यो भने हामीलाई रोड पुर्नै कति काम हुन्छ।
भनेपछि त यो त गहिरो थियो नि होइन? यो
यति गहिरो छ नि सर।
गहिरो छ भनेपछि त यसलाई निकाल्नु नै हामीलाई त नि टाइम धेरै लाग्ने भयो त।
टाइम धेरै लाग्छ। त्यत्रोमा हिट नहुने पानी अनि यति पुरिएपछि अनि यो बाहिर त अलिकति मात्रै खालि रोड नभए।
हाम्रो त विशेष त माथि मिसकेटीले। ल साथीहरू, यति बेला यो नाली एकदमै धेरै छ ब्लक भएको भन्ने भर्खरै यहाँ जानकारी भएको छ। किनभने यो त 3-4 फिट गहिरो छ, तर अहिले हेर्नुहोस् त यो माथि आएछ, त्यही भएर पनि पानी बाहिर यसरी आएछ। ल साथीहरू, यस्तो छ है। मेयर साहब लागेको लागेकै हुनुहुन्छ।